चाइनिज अटोमेकर कम्पनी जिली अटोद्वारा चाइनामा उत्पादन गरिएको अनि 3 अगस्त 2024बाट चाइनामा सेल सुरु भएको जिली ग्यालेक्सी लाइनअपको दोस्रो उत्पादन जिली ग्यालेक्सी E5 भन्ने इलेक्ट्रिक क्रसओभर एसयुभी एलआरआर मोटर्सले अबको केही समयपछि नेपाली बजारमा उतार्ने तयारी गरिरहेको छ। यो गाडीलाई चाइना बाहिर जिली ग्यालेक्सी EX5को नामले पनि चिनिन्छ र चाइनिज मिडिया अनुसार यही जुलाई 4, 2025मा यो गाडीले आफ्नो 1,50,000 युनिटको सेल्स माइलस्टोन पुरा गरेको कम्पनीले जानकारी दिएको छ। आजको यस भिडियोमा यो जिली ब्रान्डको ग्यालेक्सी E5 अथवा EX5 भन्ने गाडीको बारेमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल टेक्निकल लेनलाई सब्सक्राइब पनि गर्नुहोला। अब विषयको सुरु गरौँ यो गाडीको साइजबाट। यो गाडी 4615 एमएम, 15.14 फिट अथवा 4.62 मिटर लामो रहेको छ। 1901 एमएम, 6.24 फिट अथवा 1.9 मिटर फराकिलो रहेको छ भने यो गाडी 1670 एमएम, 5.48 फिट अथवा 1.67 मिटर अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2750 एमएम, 9.02 फिट अथवा 2.75 मिटर रहेको हुन्छ। सामान्य अनुमानको लागि यो गाडीलाई यसैको प्रतिद्वन्द्वी BYD Atto 3 को साइजसँग तुलना गरेर हेर्दा यो गाडीको लम्बाइ Atto 3 को भन्दा 160 एमएमले धेरै, चौडाइ 26 एमएमले धेरै, उचाइ 55 एमएमले धेरै अनि व्हिल बेस 30 एमएमले धेरै रहेको देखिन्छ। समग्रमा भन्नुपर्दा यो गाडी BYD Atto 3 भन्दा हरेक एङ्गलहरूबाट केही ठुलो रहेको देखिन्छ। यो गाडीको ग्राउन्ड क्लियरेन्स एप्रोच एङ्गल 16 degree अनि डिपार्चर एङ्गल 20 डिग्रीको साथमा ल्याडेन अवस्थामा 145 एमएम अथवा 5.7 इन्च अनि अनल्याडेन अवस्थामा 173 एमएम अथवा 6.8 इन्च रहेको हुन्छ। यो गाडीको बुट स्पेस 461 लिटर रहेको हुन्छ अनि पछाडिको सबै सिटहरूलाई फोल्ड गरेर 1877 लिटरसम्मको बनाउन सकिन्छ। अब कुरा गरौँ यो गाडीको वेट अथवा वजनको बारेमा। यो गाडीको प्रो मोडेलको कर्ब वेट 1715 केजी अनि म्याक्स मोडेलको कर्ब वेट 1765 केजी रहेको हुन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको अर्थ यो गाडीमा मोटरलाई गाडीको अगाडि एक्सलमा राखिएको हुन्छ। त्यसैले यस्तो गाडीको सबै पावर यसको अगाडिको दुईवटा व्हिलहरूमा रहेको हुन्छ। यो गाडीको मिनिमम टर्निङ रेडियस 5.4 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5वटा ढोका, दुईवटा रो अनि 5 सिट क्षमता रहेको हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र जिलीको Global Intelligent New Energy Architecture GEA प्लेटफर्ममा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी राइट ह्यान्ड ड्राइभ भर्सनमा हाललाई प्रो र म्याक्स गरेर जम्मा दुईवटा मोडेल अथवा भेरिएन्टहरूमा ग्लोबल मार्केटको लागि उपलब्ध छन् र नेपालमा पनि यही दुई मोडेलहरू आउने देखिन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडीमा IP67 जिलीको आफ्नै उत्पादन एजिसर्टको LFP blade ब्याट्रीहरू लिक्विड कुलिङ टेक्नोलोजीको साथमा प्रयोग गरिएको हुन्छ र साथमा IP67 11 in 1 interior PMSM भन्ने मोटरहरूको प्रयोग गरिएको हुन्छ। हालसम्म यो गाडी चाइना लगायत केही अन्य मार्केटहरूमा 49.52 किलोवाट आवरको स्ट्यान्डर्ड रेन्ज र 60.22 किलोवाट आवरको लङ रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनहरूमा उपलब्ध छ। तर नेपालमा भने यो गाडीको right hand drive global version आउने देखिन्छ, जुन अहिलेसम्म 60.22 किलोवाट आवरको लङ रेन्ज एउटै मात्र ब्याट्री प्याक अप्सनमा उपलब्ध छ।
यो गाडीमा 60.22 किलोवाट our क्यापासिटीको ब्याट्रीलाई 160 किलोवाट फ्रन्ट मोटरको साथमा राखिएको हुन्छ अनि यो मोटरको म्याक्सिमम पावर 215 बिएचपी र 320 एनएम टर्क रहेको हुन्छ। यो गाडीले बढीमा 11 किलोवाटसम्मको एसी फास्ट चार्जिङ र 100 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो गाडीलाई 11 किलोवाटको एसी फास्ट चार्जरले लगभग 6.1 घन्टामा 10देखि 100% चार्ज अनि 100 किलोवाटको डिसी फास्ट चार्जरले 20 मिनटमा 30देखि 80% चार्ज अथवा भनौँ लगभग 1 घन्टामा फुल चार्ज गर्न सकिन्छ। यो गाडीको प्रो मोडेलको एनइडिसी रेन्ज 495 किलोमिटर र डब्लुएलटिपी रेन्ज 430 किलोमिटर रहेको छ। त्यस्तै म्याक्स मोडेलको एनइडिसी रेन्ज 490 किलोमिटर र डब्लुएलटिपी रेन्ज 425 किलोमिटर रहेको हुन्छ। यो गाडी single speed electric drive automatic gear बक्समा उपलब्ध हुन्छ। यो गाडीको टप स्पिड 175 किलोमिटर प्रति घन्टा रहेको हुन्छ। यो गाडीलाई 0देखि 100 किलोमिटरसम्म पुग्न यसको प्रो मोडेललाई मात्र 6.9 सेकेन्ड अनि म्याक्स मोडेललाई मात्र 7.1 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका टायरहरू र व्हीलहरूको बारेमा। यो गाडी 18 इन्चको एउटा मात्र टायर साइज अप्सनमा उपलब्ध हुन्छ। यो गाडीमा 225/55 आर 18 इन्चको रेडियल ट्युबलेस टायरहरू ड्युल टोन अलोय व्हीलहरूको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै पनि स्पेयर टायर उपलब्ध हुने छैन, तर टायर रिपेयर किट भने राखिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि व्हीलहरूमा भेन्टिलेटेड डिस्क ब्रेकहरू अनि पछाडि व्हीलहरूमा सोलिड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा मकफर्सन स्ट्रटको इन्डिपेन्डेन्ट सस्पेन्सनहरू अनि पछाडि भागमा मल्टिलिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी ब्ल्याक, व्हाइट, सिल्भर, ग्रे र ग्रिन गरेर जम्मा पाँचवटा एक्सटेरियर कलरहरूमा अनि आइभोरी व्हाइट र डार्क ब्लू ब्ल्याक गरेर दुईवटा इन्टेरियर कलरहरूमा उपलब्ध हुन्छ। BYD Atto 3, MG S5 EV, Proton eMAS 7 र क्रेटा इभी जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरिङ वारेन्टीको बारेमा। अस्ट्रेलियामा यो गाडीको हाई भोल्टेज ब्याट्री र मोटरमा 8 वर्ष अथवा अनलिमिटेड किलोमिटर अनि पुरा गाडीमा 7 वर्ष अथवा अनलिमिटेड किलोमिटरसम्मको वारेन्टी रहेको छ। त्यस्तै थाइल्यान्डमा यो गाडीको हाई भोल्टेज ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,80,000 किलोमिटर अनि पुरा गाडीमा 8 वर्ष अथवा 1,60,000 किलोमिटरसम्मको वारेन्टी रहेको छ। नेपालमा प्रोटोन इमास 7 इभीको हाई भोल्टेज ब्याट्री र मोटरमा 8 वर्ष अथवा 1,60,000 किलोमिटर अनि पुरा गाडीमा 6 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको छ। अब जिली ग्यालेक्सी E5 र प्रोटोन इमास 7 यी दुवै गाडीहरू एउटै जस्तै भएकोले सायद वारेन्टी पनि उस्तै हुन सक्छ। जिलीको आफ्नै उत्पादन एजिसटको एलएफपी ब्लेड ब्याट्रीहरूको प्रयोग गरिएको, ओपनेबल प्यानोरामिक सनरुफ, 15.4 इन्चको ठुलो टच स्क्रिन, 16वटा स्पिकरहरू सहितको प्रिमियम साउन्ड सिस्टम, 13.8 इन्चको हेड अप डिस्प्ले, अगाडि मसाज र लेग रेस्ट सहितको सिटहरू, 360 degree camera, premium leather सिटहरू, रिक्लाइनेबल रियर सिटहरू, इलेक्ट्रिक टेलगेट, सबै वान टच र एन्टी पिन्च विन्डोजहरू, अगाडि फ्ल्याट फोल्डेबल सिटहरू लगायत फुल्ली फिचर्स लोडेड भएको, राम्रो क्याबिन स्पेस र राम्रो बिल्ड क्वालिटी भएको गाडीमा सबै इन्डिपेन्डेन्ट सस्पेन्सनहरूको प्रयोग गरिएको, छवटा एयरब्यागहरू, लेभल 2 अडास र 5 स्टार सेफ्टी रेटिङहरू सहित सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, नेपालमा जिली ब्रान्ड लोगोसहितको पहिलो गाडी भएको जस्ता यो गाडीका केही राम्रा पक्षहरू हुन्। भने गाडीको फ्रन्टमा डेडिकेटेड फग ल्याम्प्सहरू नभएको, गाडीमा कुनै स्पेयर टायरको सुविधा नभएको, नेपालको बाटो अनुसार ग्राउन्ड क्लियरेन्स अझै केही कम भएको, गाडी फ्रन्ट व्हिल ड्राइभ भन्दा रियर व्हिल ड्राइभ भएको भए अलि राम्रो हुन्थ्यो कि, गाडीमा ड्राइभर मोनिटरिङ सिस्टम र इनबिल्ड डिभिआर अथवा ड्यास क्याम जस्ता सुविधाहरू नभएको, सनरुफ ओपन गर्न पनि फिजिकल बटनहरू नदिएको, गाडीमा जम्मा अगाडि दुईवटा अनि पछाडि तिनवटा मात्र पार्किङ सेन्सरहरू दिइएको, गाडीको मूल्य अनुसार 18 इन्चको टायर साइज अलि सानो भएको हो कि, नयाँ ब्रान्डको गाडी भएकोले तत्काल देशैभरि स्पेयर पार्ट्स र सर्भिसको सुविधामा केही असहज हुन्छ कि भन्ने जस्ता यो गाडीका केही मिसिङ पक्षहरू, सुधार गर्न सकिने पक्षहरू अथवा यति मूल्यको गाडीमा यी सबै सुविधाहरू पनि भइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको एक्स सोरुम मूल्य अस्ट्रेलियामा यसको प्रो मोडेलको 40,990 अस्ट्रेलियन डलर अथवा नेपालीमा कन्भर्ट गर्दा 39,13,000 अनि म्याक्स मोडेलको 44,990 अस्ट्रेलियन डलर अथवा नेपाली 40,27,000 राखिएको छ। अनि थाइल्यान्डमा यो गाडीको प्रो मोडेलको मूल्य 8,59,000 थाई बाट अथवा नेपाली 35,91,000 अनि म्याक्स मोडेलको 9,49,000 थाई बाट अथवा नेपाली 39,67,000 राखिएको छ। नेपालमा भने यो गाडीको प्रो मोडेलको मूल्य लगभग 58 लाखको आसपासमा अनि म्याक्स मोडेलको मूल्य लगभग 68 लाखको आसपासमा हुन्छ कि जस्तो देखिन्छ। अब कुरा गरौँ यो गाडीमा रहेका फिचर्सहरूको बारेमा। अनि यसको प्रो मोडेल र म्याक्स मोडेलको बिचमा झन्डै 10 लाख मूल्यको अन्तर हुने देखिन्छ। अब यति मूल्यमा के कति कुराहरूको फरक छ, त्यसको बारेमा पनि कुरा गरौँला। अब कुरा गरौँ यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. ANCAP and Euro NCAP 5-star safety rating. ABS with EBD and ESC with TCS. Anti-rolling program. Vehicle anti-theft system with burglar alarm. Brake assist system. Central locking and speed alert system. Tire pressure monitoring system. Electronic parking brake with auto hold function. All seat 3-point seat belts with not fasten reminder. Hill start assist and hill descent control. Automatic driving away locking system. 360 degrees cameras and sensors. Child safety locks and ISOFIX child seat mounts. Level 2 ADAS features. Adaptive and intelligent cruise control. Automatic emergency braking. Forward collision warning. Rear collision warning. Blind spot detection. Lane keeping assist. Emergency lane keeping assist. Lane departure warning. Lane change assist. Collision mitigation support front and rear. Rear cross traffic alert and brake. Traffic sign recognition. Door open warning.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry and keyless start. Openable panoramic sunroof with electric sunshade. Front rain sensing frameless wipers. Intelligent high beam assisted, auto and adjustable LED headlights with delayed off function. LED DRLs, taillights and rear fog lamp. Electric adjustable, auto foldable and heated ORVM with side indicators. Rear windshield wiper, washer and defogger. Integrated antenna. Roof rails, rear spoiler and full body cladding. Remote release and one-touch electric tailgate. Automatic hidden door handles. 360 degrees parking camera with guidelines. 2 front and 3 rear parking sensors. CCS2 vehicle charging port. 3.3 kilowatt vehicle to load V2L function. 6 kilowatt vehicle to vehicle V2V function. 18-inch tires with alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt telescopic, electric powered, multifunction, leather wrapped and dual D-cut steering wheel. Intelligent system start stop. Steering mounted, RND, drive selector. Automatic climate control with CN95 air purifier. 6-way electric adjustable, ventilated and massage driver seat with memory function. 6-way electric adjustable, ventilated and massage co-driver seat with leg rest. Front center armrest console with storage and cup holders. Rear seat center armrest with cup holders and middle headrest. Perforated PVC seats. Frameless auto-dimming IRVM. Eco, Comfort and Sport, 3 different driving modes. Braking energy or regenerative braking system. 10.2-inch LCD instrument cluster. 15.4-inch HD touchscreen display. 13.8-inch head-up display, HUD. 16 speakers Flyme sound system with headrest speakers. All power windows with one-touch operation and anti-pinch protection. All seat adjustable headrests. 60/40 splittable, two-stage reclinable and foldable rear seats. Drawer storage compartment under rear seats. Front USB ports and 12-volt socket. Front wireless phone charging.
Wireless Android Auto and Apple CarPlay. Glove box, sun visors and vanity mirrors with light. Front cabin roof lights console. Rear seat, AC vents, USB charging ports and reading lights. Boot luggage lamp and extra storage area. Flat foldable front seats, bed mode. 256 color interior ambient lighting. Bluetooth Wi-Fi connectivity. Satellite navigation system. Mobile app remote controls. 4G radio, OTA update and voice assist.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप भर्सन म्याक्स मोडेलमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। अब यदि हजुरहरू यसको प्रो मोडेल लिनुहुन्छ भने लगभग 10 लाख मूल्य कम पर्ने देखिन्छ। अब यति मूल्यमा मुख्य के कति सुविधाहरू कम हुनेछन्, त्यसको बारेमा कुरा गरौँ। यो गाडीको टप भर्सन म्याक्स मोडेलबाट बेस मोडेल प्रोमा जाँदा battery capacity, motor power, charging, टायरहरू, brake र सस्पेन्सनहरू जस्ता कुराहरूमा केही फरक पर्ने छैन। बस केही फिचर्सहरू मात्र कम हुनेछन्। जस्तै सबैभन्दा पहिला प्रो मोडेलमा कुनै पनि लेभल 2 अडास फिचर्सहरू हुने छैनन्। सनरुफ विथ इलेक्ट्रिक सनसेडको सुविधा पनि हुने छैन। वान टच इलेक्ट्रिक टेलगेटको सुविधा घटेर मेनुअल हुनेछ। ड्राइभर सिटमा मसाज र मेमोरी जस्ता सुविधाहरू हुने छैनन्। को ड्राइभर सिटमा मसाज र लेग रेस्ट जस्ता सुविधाहरू हुने छैनन्। गाडीको फ्रन्टमा पार्किङ सेन्सरहरू हुने छैनन्। गाडीमा 16वटा स्पिकरहरू घटेर छवटा हुनेछन्। 13.8 इन्चको हेड अप डिस्प्लेको सुविधा पनि हुने छैन। गाडीमा 256 colour interior ambient लाइटिङको सुविधा पनि हुने छैन। गाडीको हेडलाइटहरूमा इन्टेलिजेन्ट हाइबिम असिस्टको सुविधा कटौती हुनेछ। गाडीको अगाडि भ्यानिटी मिररहरूमा लाइटको सुविधा पनि कटौती हुनेछ। प्रो मोडेलमा आइभोरी व्हाइट इन्टेरियर कलर सुविधा पनि उपलब्ध हुने छैन। यी सबै यो गाडीको टप भर्सन म्याक्स मोडेलबाट बेस भर्सन प्रो मोडेलमा जाँदा कम हुने मुख्य सुविधा अथवा फिचर्सहरू हुन्। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई समग्रमा यो गाडी कस्तो लाग्यो? के यो गाडीले BYD Atto 3 जस्ता गाडीहरूलाई पछि पार्दै नेपालमा आफ्नो अलग्गै पहिचान बनाउन सफल होला त? अथवा यो गाडीको मूल्यप्रति हजुरहरूको दृष्टिकोण के छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।